विराटनगरमा आज दिनभर जसो पानी परेपछि किसानहरू धमाधम खेत रोपाइँमा व्यस्त भएका छन्। असारको अन्तिम बिहानदेखि पानी पर्दा किसानलाई राहत मिलेको छ। असार महिना बित्न लाग्दा पनि औसतभन्दा धेरै कम धान रोपाई भएको छ। पानी कम परेका कारण धान उत्पादन हुने कोशी प्रदेशका झापा, मोरङ र सुनसरीमै रोपाई कम भएको छ। कोशी प्रदेशमा 2,76,000 हेक्टर मध्ये 1,14,000मा मात्र रोपाई भएको छ। सिँचाइलाई पानी अभाव हुँदा रोपाईमा ढिलाइ भएको कृषक कुमार लाल कामत बताउँछन्।
अहिले त अब रौदीको हिसाबले अहिले त खत्मै थियो। अब यो पानी पर्दाखेरि हामीहरूको अहिले राम्रै भयो। अब उब्जा अन्दाज छ कि अब हुन्छ भनेर आशा छ। दमकलको आशाले सबै मान्छेहरूले पटाएर रोपियो।
अघिल्ला वर्षहरू असार अन्तिमसम्म करिब करिब रोपाई सकिन्थ्यो, तर पानीको अभावले रोपाईका लागि तयार पारेको धानको बिउ आधा डढेर नष्ट भइसके पनि मात्रै यसपटक धान रोप्न अनुकूल भएको हो। बिउ सुकेपछि कठिनाई भएको भए पनि पानी परेपछि रोप्न हतारोमा किसान देखिएका हुन्। आजदेखि पानी निरन्तर एक हप्ता पर्दा खेती गर्न धेरै नै सहज हुने उनीहरू बताउँछन्।
पानि नहि पड़लाके बाद बहुत समस्या भए रहल छै। आब पानि नहि पड़ै छै, खेत नहि पटा रहल छै। आब बोर्डिंगसँ लगाबै छै, पैसा नहि छै, बोर्डिंग चलै छै। आब ककरो रोपाइ छै, ककरो नहि रोपायल छै। अखनी समस्या बहुते भए रहल छै। 7 दिन पानि पड़तै तऽ ठीके छै, तब किसान आरके ओते पानि बोर्डिंगके नहि लागतै पैसा।
एकातिर औसतभन्दा कम वर्षात हुँदा सिँचाइको अभाव भोगेका किसानले मल समेत पाउन गाह्रो भएको गुनासो गरेका छन्।
असारसम्म खेती भइसक्यो भने राम्रो हुन्थ्यो। पानीले गर्दा पानी परेन। अब मसिनहरू चाहिँ 400 रुपियाँ घन्टा लिन्छ।
मल खाद त टाइम टाइममा दिँदैन, मलवालाले बेचिहाल्छ अगाडि नै। 10 रुपियाँ बढी जसले दिन्छ त्यसलाई दिइहाल्छ, जसलाई जरुरी हुन्छ त्यसले दिइरहेको छैन।
स्थानीय, प्रदेश र केन्द्र तिनै तहका सरकार मध्ये कुनै पनि तहले किसानलाई वास्ता नगरेको दुखेसो समेत पोखेका छन्।